रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म। अनि हिजो त्यही।
नमस्कार, म हुँ रमेश नेपाली। यतिखेर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। अहिले यतिखेर सामाजिक सञ्जालमा रवि लामिछानेको विरुद्धमा उठ्नुभएका छन् हाम्रा दुर्गा प्रसाई अनि हाम्रो सन्तोष देउजा, युवराज सफल, पुण्य गौतम यागत यी लगायतै धेरै मान्छेहरू चाहिँ आउनुभएको छ। तर दुर्गा प्रसाईले चाहिँ चुनौती पनि दिनुभएको छ रविका विरोधीहरू, रविका सपोर्टरहरू जसले चाहिँ उसलाई सपोर्ट गरेका छन् तिनीहरू चाहिँ एकदम हुन नहुँदो बोलिराख्नु भएको छ यतिखेर। सायद उहाँ डिप्रेसनमा जानु भएको छ कि जस्तो पनि मलाई लाग्छ। तर यदि रवि लामिछाने गलत छ मान्छे, ऊ चाहिँ कसैको लागि भने र हामी जनताहरूको लागि चाहिँ गलत छन् भने उनलाई सजाय होस् कि जन्मकैद मृत्युदण्ड जेसुकै होस् होइन। तर यतिखेर चाहिँ एउटा स्वतन्त्र पार्टीबाट चाहिँ देशको लागि र जनताको हितको लागि म केही गर्छु भनेर उठ्नुभएका मान्छेलाई यसरी विरोध चाहिँ नगरेको भए हुने भन्ने मेरो विषय हो। तर उहाँको गल्ती भएदेखि उहाँलाई चाहिँ सजाय होस् होइन। तर यत्तिकै चाहिँ बिना गल्तीको चाहिँ यसरी डाहक गरेकै भरमा चाहिँ यसरी चाहिँ खुल्लेआम रूपमा पत्रकार सम्मेलन गरेर एकदम ठुला ठुला मञ्चमा गएर चाहिँ यसरी नबोलिदिनु होला भन्न चाहन्छु। किनभने यतिखेर देशमा एकदम परिवर्तन चाहिएको छ नि त मान्छेलाई। अहिले वर्षौँदेखि 2046 सालदेखि हामी यो पार्टी भनेर लागि परेको छौँ हाम्रो बाबुबाजेदेखि नै, तर परिवर्तन भनेपछि हुन सकेको छैन। अहिले आज भने भोलि, भोलि भने पर्सि गर्दै धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशै भासिन परेको छ एउटा मामुली एउटा आफ्नो छोराछोरी पाल्नको लागि। तर यो कार्य बन्द होस्, जति पनि विदेशमा भएका दाजुभाइहरू नेपालमै रोजगार पाउन्, बन्द भएका जति पनि हाम्रो चाहिँ प्रोपर्टीहरू थिए, बन्द भएका कारखानाहरूदेखि नभए धेरै कुराहरू बन्द भए, ती सबै पुनः सुचारू होस् होइन, र देशमै जागिर पाउन् भनेर चाहिँ हाम्रो चाहिँ आशा हो। तर त्यो आशा चाहिँ हाम्रो दुर्गा प्रसाई र सन्तोष देउजा अनि सफल युवराज सफल भन्ने एउटा चिना हराएको व्यक्तिले चाहिँ यसरी चाहिँ विरोध गरेर चाहिँ त्यो पनि विफल पार्न खोज्नु भएको छ। होइन भने तपाईँहरू आउनुहोस्, रवि लामिछानेलाई छोडिदिन्छौँ हामी होइन, सपोर्ट गर्दैनौँ, त्यो उहाँले भने जस्तै गरेर तपाईँहरूले गर्नुहोस् काम, यसमा ठुलो कुरो छैन। हामीलाई जसरी पनि परिवर्तन चाहिएको, मान्छे चाहिएको होइन, रवि लामिछाने आउनुपर्छ भन्ने छैन। तपाईँहरू आउनुहोस्, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको लागि हामी साथ सपोर्ट एकदम फुल गर्नेछौँ। तर यसरी चाहिँ तपाईँहरूले बिच बिचमा होइन ऱ्याप हाने जस्तो गरेर चाहिँ नहानिदिनुहोस्, गाह्रो छ नि त पछि। हामीलाई पनि त परिवर्तन होस्, हामीलाई पनि त राम्रो होस् भन्ने हाम्रो पनि त चाहना हुन्छ। हामी परदेशमा बसिएको छ होइन, कति दाजुभाइ दिदीबहिनीहरू भनेको बेला घर जानु पाइरहेका छैनन्, भनेको जस्तो कमाइ भएको छैन, काम गरेर तलब नपाएको अवस्था छ कति ठाउँमा। कति ठाउँमा दिनभरि काम गरेर चाहिँ बेलुका गाली खाएर आउनुपर्ने अवस्था छ। कतिले जागिर पाएनन् विदेशमा, आउँदा बित्तिकै कम्पनी टुटेर अथवा केही कारणवश काम नपाइराखेको अवस्था छन्। त्यस्तो अवस्थामा चाहिँ हाम्रै देशमा रोजगारी पाइयो भने त यो अवस्था आउँदैन नि त। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू, रवि लामिछानेको विरुद्धमा, उहाँको चाहिँ कार्य विरुद्धमा उठ्नुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू, हजुरबाउदेखि नभए बाजे बराजु र जति पनि छन् होइन, तिनीहरूलाई चाहिँ घोर घोर विरोध गर्न चाहन्छु यस भिडियो मार्फत। हुन्छ साथीहरू, आजको भिडियो मेरो यति नै। भोलिको दिन पनि म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यसको लागि त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त।